रास्वपाबाट मुकुललाई हटाएको विवरण अद्यावधिक नभएपछि रास्वपा महामन्त्री बुर्लाकोटी पुगे वकिलहरुको दलबल सहित निर्वाचन आयोग। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महामन्त्रीबाट हटाइएका मुकुल ढकालको विवरण एक वर्षसम्म अद्यावधिक नभएपछि वर्तमान महामन्त्री कोवेन्द्र बुर्लाकोटी निर्वाचन आयोगमा पुगेका छन्। पार्टीले कारवाहीमा रहेको एक वर्षसम्म पनि रास्वपाले विवरण अद्यावधिक नगरेको अवस्थामा कानुन व्यवसायी सहित बुर्लाकोटी ध्यान आकर्षण गराउन निर्वाचन आयोग केन्द्रीय कार्यालयमा पुगेका हुन्। उनले आफू रास्वपाको महामन्त्री हेरफेरको विवरण अझै अद्यावधिक नगरेको भन्दै आयोगप्रति खेद प्रकट गरेका छन्। त्यस्तै अद्यावधिक नभएकै कारण कानुनी रूपमा रास्वपाको महामन्त्री मुकुल ढकाल नै भएको आयोगले जनाएको थियो। ढकालले पनि त्यही न्युमा आफू कानुनी रूपमा महामन्त्री रहेको खुलेर दावी गरिरहेका छन्। समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोपले रास्वपाबाट अनुसन्धानको डन्डा चलेर निष्कासित भएका ढकाल अहिले कताबाट रास्वपा छिर्न सकिन्छ भन्ने दाउमा रहेको बुझ्न सकिन्छ। त्यसबेला नै निर्वाचन आयोगले प्रस्तुत विषयमा तपाईले यस आयोगमा मिति 2082 83 84मा दर्ता गर्नुभएको निवेदन माग बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण मिति 2080 12 20मा अद्यावधिक भएको थियो। त्यसपछि हालसम्म अद्यावधिक भएको अभिलेखबाट नदेखिएको बेहोरा आदेश अनुसार अनुरोध छ भनेको थियो। रास्वपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर 15 महिना अघि भएको थियो, तर त्यसपछि हालसम्म विवरण अद्यावधिक भएको अभिलेखबाट नदेखिएको आयोगले गत असार 6 गते जनाएको थियो। बुर्लाकोटीले पनि अदालतका नाममा पार्टीको निर्णय अद्यावधिक गर्ने काम रोक्नु आपत्तिजनक रहेको बताएका छन्। उनले हामीले सबै कागजात पेश गरिसकेका छौँ, अदालतले पनि कुनै स्टे अर्डर दिएको छैन, तर पनि आयोगले विवरण अद्यावधिक नगरेपछि छलफलका लागि आएका हौँ। मुद्दामा अदालतले अन्तरिम आदेश नदिएकोले विवरण अद्यावधिक गर्न आयोगलाई कुनै पनि बाधा छैन भनेका छन्। रास्वपा निष्कासित ढकालले आफूमाथि गरिएको कारवाही विरुद्ध अदालतमा हालेको मुद्दा विचाराधीन छ, तर मुद्दा पर्ना साथ अद्यावधिक गर्ने प्रक्रिया नै रोक्नु पर्ने कुनै कारण नरहेको बुर्लाकोटी बताउँछन्। यो अवस्थामा अदालतमा मुद्दा गएपछि अद्यावधिक प्रक्रिया रोक्नु पर्ने कारण नरहेको रास्वपा नेताहरू बताउँदै आइरहेका छन्।